ल हामी चाहिँ अहिले ठ्याक्कै घरबाट निस्क्यौँ। सबैजनालाई यतिखेर त के भन्नुपर्छ, गुड मर्निङ नै हो नि है। यतिखेर चाहिँ हाम्रो ठ्याक्कै अब 11 बज्नलाई 20 मिनटको समय बाँकी रहेछ। हामी दाजुभाइ घरबाट निस्किँदैछौँ ठ्याक्क। अब आज चाहिँ साउनको पहिलो सोमबार भन्छ नि होइन दाजु, पहिलो सोमबार।
पहिलो सोमबार।
अनि हामी चाहिँ एकचोटि यसो त्यो पूर्वको पशुपति धाम भनेर भन्छ हाम्रो अर्जुन धारालाई चाहिँ, अनि त्यहाँ चाहिँ यसो चट्ट दर्शन गर्न जाउँ न भनेर 11 बजीतिर निस्किरहेको छौँ। फेरि हामी दर्शन गर्न पनि चाँडो निस्किन्छ होइन।
गोर्खा।
अनि अब यहाँबाट चाहिँ हामी अब के के साधन पाइन्छ त्यसमा चढेर
हामी मामा हामी सबै
होइन अनि यस्तो साह्रो पसिना आइसक्यो त्यहाँबाट यहाँ आइपुग्दै।
ट्याक्क। मलाई आइसकेछ।
अब यो त पूर्व झापाको कुरा हो होइन, यो अब
ओहो पसिना त कडक आयो अरे।
पसिना चाहिँ धेरै आउने नै गर्छ।
यस्तो छ यो हाम्रो बाटो भइहाल्यो होइन। ए हाम्रो बस्ती पुरा उजाड छ यहाँ होइन, ट्याक्क यस्तो छ। अब यहाँनिर चाहिँ हाम्रो चोक छ। अब यहाँ चोकबाट चाहिँ हामी एउटा अटो सटो समातेर कुद्नुपर्छ होइन दाजु?
हो, ठ्याक्कै सही हो।
के के दाजु? ल
गाडी पर्खिन थाल्यो भने हामी अलिकति अझै विलम्ब हुन सम्भावना धेरै छ, त्यही भएर चाहिँ।
हो, गुड गुड, विलम्ब राम्रो शब्द आयो। यस ल है त, हेर्दै गर्नु होला। हामी चाहिँ अब यहाँबाट अटोमा चढ्न लाग्यौँ। लु दाजु चढ्नु त। ट्याक्कसँगले हामी अब यहाँ अटोमा चढ्यौँ, ल्याम्म लाएर होइन। ओहो अटोमा त फ्यान पनि रहेछ यार, ड्राइभरलाई मात्रै, पेसेन्जरलाई पनि राख्नुपर्ने हो क्या।
बिस्तारो।
अब हामी यहाँबाट लाग्यौँ अगाडि। ए ओहो ढोका लाउनै बिर्सेछु यार मैले। यस्तो छ यहाँ चाहिँ हाम्रो ट्याक्कसँगले। यो चाहिँ म पढेको स्कुल हो। अहिले नि पुराना बिल्डिङहरू छन् ट्याक्क। अहिले हाम्रो पुरा पिच भएको छ यहाँ, बाटो सरर छ, कति राम्रो देखिएको छ है सरर। यो हाम्रो धौलाको पुल, जमानाको धौलाको पुल। अहिले त बाटो नि खतरा भयो नि त हाम्रो होइन। टक्कसँगले दामी देखिएको छ है। यताबाट पनि खिच्नुपर्छ क्या आँखा शिविर है, पार्क जस्तो छ नि यार, पुरै पार्क जस्तो। हाम्रो बिर्तामोड नगरपालिका ट्याक्क हामी यहाँ बिर्तामोड नगरपालिका बिर्ता बजार भन्ने ठाउँमा छ। हामी आइपुग्यौँ। हाम्रो एकजना यहाँ दाइ झर्नुभयो, हामी यहाँनिर दुईजना छौँ। हामीलाई त अर्जुन धारा छोडिदियो हुन्छ यार।
अर्जुन धारा।
तिमीलाई उहाँबाट मान्छे पाइहाल्छ त नि। आज सोमबार हो, खाली आउनु पर्दैन। हामी अहिले चाहिँ ठ्याक्कै यहाँ मुक्ति चोक बिर्तामोड होइन है,
One of the major city
of Jhapa.
Nepal, नेपालकै पर्छ नि मेजर सिटी बिर्तामोड।
अब यहाँबाट चाहिँ हामी यतापट्टि यो संसारी लाइन हुँदै अर्जुन धारातिर अगाडि बढिरहेछौँ।
धेरै टाढाबाट पनि श्रद्धालु भक्तजनहरू होइन आउने गर्छ।
हो नि, ए अटोको यात्रा छ फेरि हाम्रो होइन,
राम्रो अवसर आज परेको होइन,
साउनको सोमबार।
साउनको पहिलो सोमबार। मलाई पनि थाहा थिएन, यो दिमागमा आइसकेको थिएन। अब यहाँ भाइले भन्नेकाले गर्दाखेरि आज यो अवसर एउटा पाइयो, मौका पाइयो दर्शन गर्ने। अब हामी जाँदैछौँ, अब केही क्षणमै हामी होइन पुगिन्छ।
एक क्षणमा एकछिन।
छ्यान लाग्दै लाग्दैन हामीलाई। ठ्याक्कै अहिले चाहिँ हामी यहाँनिर अर्जुन धारा धामको अगाडिपट्टि चाहिँ झऱ्यौँ होइन दाइ?
हो, ठ्याक्कै श्रद्धालुको श्रद्धालुको तमाम भिड छ, जताततै पसलतिर हेर्नुपर्छ।
ठ्याक्कै धामको अगाडि झऱ्यौँ। अब यो
अब श्रद्धालु भक्तजनहरू मात्रै
अटोमा भएर चाहिँ हामीले त्यति राम्रोसँगले खिच्न पाएनौँ होइन। अब हामी चाहिँ यहाँ उत्रेपछि चाहिँ अब मजाले खिच्दैछौँ, खिच्दै हिँड्दैछौँ होइन,
हामी जाने क्रम जारी छ।
जारी छ।
भक्तहरूको अगाडिपट्टि तपाईँहरूले हेर्नु पछाडिबाट
यता जुस व्यापार चलिरहेछ। माथि चाहिँ पुरा चन्दन लगाएर टक्कसँगले मान्छेहरू हिँड्दै हुनुहुन्छ होइन। ल तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँनिर व्यापार छ, यहाँ व्यापार चलिरहेछ। यहाँबाट सुरु भयो माग्ने, चामल थाप्ने, माग्ने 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 कार्यक्रम हो। परो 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 यहाँ लागो मारामारी, मारामारी लागे रे, मारामारी लागे। हामी चाहिँ अब मन्दिरतर्फ प्रवेश गरेका छौँ। टक्कसँगले यसरी होइन, यहाँनिर चाहिँ तिमीहरूको अहिले छुट्टै लिनुपर्छ है। हामी चाहिँ यहाँनिर यसरी अब मन्दिर क्षेत्र प्रवेश गर्न लागिरहेछौँ। ए यहाँ छ है हाम्रो मन्दिर चाहिँ, यो हो यहाँको अर्जुन धारा पूर्वको पशुपति धाम। हामी अब यहाँबाट धामतिर चाहिँ प्रवेश गरिरहेछौँ। साथीहरू, आज तपाईहरुलाई हामी घुमाउँदैछौँ झापाको अर्जुनधारा धाम। पूर्वी नेपालको झापा जिल्लाको एक प्रसिद्ध धार्मिक स्थलको नाम हो अर्जुनधारा धाम। यो स्थान हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र मानिने ठाउँ हो। यसको ऐतिहासिक तथा पौराणिक महत्त्व रहेको छ। अर्जुनधारा धामको इतिहास वास्तवमा के हो त, आउनुहोस् जानौँ आज हामी। पौराणिक सन्दर्भ अनुसार महाभारत कालसँग सम्बन्धित धाम रहेको बुझिन्छ। भनाइअनुसार महाभारतका नायक अर्जुनले वनवास कालमा यहाँ बाण प्रहार गरेर जलको धारा निकालेका थिए। त्यसैले अर्जुनले बाण प्रहार गरेर धारा निकालेको हुनाले यसको नाम अर्जुन प्लस धारा अर्जुन धारा रहन गएको हो। अर्थात् अर्जुनद्वारा निस्किएको जलधार भएको हुनाले यसको नाम अर्जुनधारा धाम भएको हो। त्यो बेला यो क्षेत्र वनै वनले ढाकिएको शान्त र पवित्र स्थल थियो। अहिले अर्जुनधारा बजार नजिकै रहेको यो स्थान रमणीय पवित्र जलधारा र मन्दिरका कारण पर्यटक र भक्तजनका लागि आकर्षणको केन्द्र मानिन्छ। यस अर्जुनधारा धाममा शिव मन्दिर, रामजानकी मन्दिर, गणेश मन्दिर लगायतका धार्मिक संरचनाहरू समेत रहेका छन् भने विशेष गरी शिवरात्रि, तीज, जनै पूर्णिमा, एकादशी र साउने सोमबारको दिन यहाँ भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ भने यहाँ चाहिँ नवग्रह शान्त गर्ने स्थान समेत यहीँ रहेको छ।
के रहेछ यो?
त्यसैगरी अर्जुन कुण्ड भनिने पवित्र जलाशयमा स्नान गर्दा पाप मोचन हुने समेत विश्वास गरिन्छ।
भेटी सङ्कलन हो। यो मुख्य मन्दिर चाहिँ यहाँ भयो होइन। अनि यतापट्टि चाहिँ यो 108वटा शिवलिङ्गहरू छन् अहिले होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो 108 शिवलिङ्ग स्थापना गरिएको छ यहाँ।
यो हो पवित्र अर्जुन कुण्ड। यसमा नुहाई धुवाई गरेमा पाप मोचन हुने जनविश्वास रहेको छ।
जय हनुमान,
अर्जुनधारा धाम झापाको मेचीनगर, बिर्तामोड, दमक लगायतका मुख्य सहरहरूसँग सडक मार्गबाट सहज रूपमा जोडिएको छ भने नजिकै रहेको प्रमुख सहर बिर्तामोडबाट करिब 15 किलोमिटर दूरीमा यो पर्छ।
रक्षा गर प्रभु महादेव, हर हर महादेव शम्भो।
अर्जुनधारा धाम एक ऐतिहासिक, धार्मिक, पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यसको संरक्षण, प्रचार र प्रवर्धनले पूर्वी नेपालमा धार्मिक पर्यटनको प्रचुर सम्भावना बढाउन सक्छ। यो स्थान श्रद्धा र विश्वासको प्रतीक मात्र होइन, प्राकृतिक सौन्दर्यको गन्तव्य पनि हो। तपाईहरू पनि यो मन्दिर भ्रमण गरी धर्मका साथै आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्नुहुनेछ। जय अर्जुनधारा धाम, जय पूर्वको पशुपतिनाथ। हामी चाहिँ अहिले यो अर्जुनधारा मन्दिरको परिसरमा छौँ र हामीले तपाईँहरूलाई यहाँनिर भएका मन्दिरहरूदेखि लिएर होइन यहाँको विषयको बारेमा जानकारी पनि दिइसक्यौँ। र मुख्य मन्दिर चाहिँ उयो हो होइन, अर्जुनधाराको मुख्य मन्दिर चाहिँ त्यो हो। यसलाई चाहिँ पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ। र आज चाहिँ हाम्रो यात्रा यहीँसम्मको थियो, हामीले तपाईँहरूलाई देखायौँ। अब बाँकी कुरा चाहिँ अर्को भिडियोमा हेर्नु होला। अहिले चाहिँ बाई बाई है त, बाई बाई। मैले खाने भनेको यो हो लाइफ केयर होइन, तपाईँले खाने भनेको यो रेडबुल। ट्याक्कसँगले ल ल दिइहाल्नु त ताजन। दाजु खुसी त भतिजा भतिजी उसै खुसी।
अर्को खेपदेखि चाहिँ मलाई थाहा भयो कि यहाँ
के थाहा भयो?
अर्को पालिदेखि चाहिँ सोमबार आउनु पर्दो रहेछ यहाँ चाहिँ साउने उसमा।